हामीले सेक्युरिटीको लागि आफ्नो पीसी तथा ल्यापटपमा पासवर्ड राख्छौं, तर कहिलेकाहीँ अचानक पासवर्ड बिर्सेर जान्छौं। अब आजको यो भिडियोमा तपाईहरुले चाहिँ आफ्नो पीसी तथा ल्यापटपको बिर्सेको पासवर्ड चाहिँ कसरी सजिलैसँग हटाउन सक्नुहुन्छ भन्ने कुरा यो भिडियोमा म देखाउन गइरहेको छु। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरु, किन भन्दा यो च्यानलमा टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ नयाँ भिडियोहरु नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौं। यसको लागि हामीले चाहिँ एउटा सानो सफ्टवेयर चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ र यो सफ्टवेयरको माध्यमबाट तपाईले चाहिँ विन्डोज 7, 8, 8.1 र विन्डोज 10 को पनि पासवर्ड सजिलैसँग हटाउन सक्नुहुन्छ। साथीहरु, तपाईले चाहिँ यो सफ्टवेयरलाई इलिगल रूपमा चाहिँ प्रयोग नगर्दिनुहोला, जस्तै अरू साथीको कम्प्युटरको अथवा ल्यापटपको पासवर्ड हटाउनको लागि प्रयोग नगर्दिनुहोला। यदि तपाईले आफ्नो पीसी र आफ्नो ल्यापटपको पासवर्ड साँच्चै नै बिर्सिनु भएको छ भने त्यस्तो बेलामा पक्कै पनि तपाईले यो सफ्टवेयरको प्रयोग गरेर तपाईले आफ्नो ल्यापटप अथवा पीसीको पासवर्ड चाहिँ हटाउन सक्नुहुन्छ। यसको लागि चाहिँ हामी चाहिँ वेब ब्राउजरमा चाहिँ जानुपर्ने हुन्छ र वेब ब्राउजरको एड्रेस बक्समा तपाईले चाहिँ यहाँ टाइप गर्नुहोला। अब तपाईले ब्राउजरमा चाहिँ Lazesoft Recovery Suite Home Edition type गर्ने बित्तिकै यहाँ चाहिँ इन्टर गर्नुहोला। त्यसपछि तपाईले यहाँ चाहिँ विभिन्न प्रकारका लिङ्कहरू देख्न सक्नुहुन्छ। पहिलो लिङ्क तपाईले देख्न सक्नुहुन्छ डाउनलोड लेजसफ्ट प्रोडक्ट्स भनेर, यो लिङ्कमा चाहिँ तपाईले यहाँ चाहिँ क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ लेजसफ्टको होम पेज देख्न सक्नुहुन्छ र यहाँ तपाईले देख्न सक्नुहुन्छ download highly recommended Lazesoft Recovery Suite भनेर। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ एडिसन, त्यसपछि कम्पोनेन्ट्स र लाइसेन्स। त्यस्तै नै यहाँ तपाईले देख्न सक्नुहुन्छ साइज, त्यसपछि डाउनलोड र पर्चेज। यहाँ चाहिँ पहिलो नम्बरमा तपाईले यहाँ देख्न सक्नुहुन्छ पर्चेजमा फ्री रहेको छ र दोस्रोमा तपाईले यहाँ पेड भर्सन देख्न सक्नुहुन्छ सफ्टवेयर चाहिँ। हामी पहिलोमा जान्छौँ यहाँ पर्चेज फ्री लेखेको ठाउँमा र तपाईले यहाँ डाउनलोड देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले यो सफ्टवेयरलाई फ्रीली डाउनलोड गर्नको लागि यहाँ डाउनलोड बटनमा चाहिँ तपाईले क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै अब तपाईले यहाँ देख्न सक्नुहुन्छ Lazesoft Recovery Suite Home download नाउमा चाहिँ क्लिक गर्नुहोला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ सफ्टवेयर चाहिँ डाउनलोड भइरहेको छ। लगभग 31 MB को रहेको छ यो सफ्टवेयर चाहिँ। यहाँ चाहिँ सो अल गरौँ र यहाँ चाहिँ डाउनलोड भइरहेको तपाईले देख्न सक्नुहुन्छ। सफ्टवेयर चाहिँ डाउनलोड सकिसकेपछि तपाईले यहाँ चाहिँ सफ्टवेयर देख्न सक्नुहुन्छ। अब यसमा चाहिँ क्लिक गर्नुहोला, यस गर्नुहोला। त्यसपछि यहाँ चाहिँ I accept the agreement next गर्नुहोला। अब चाहिँ यो सफ्टवेयरलाई चाहिँ हामीले आफ्नो कम्प्युटरमा चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। यहाँ नेक्स्ट गरौँ, त्यसरी फेरि नेक्स्ट गरौँ, इन्स्टल गरौँ। हाम्रो कम्प्युटरमा यो सफ्टवेयर चाहिँ इन्स्टल भइरहेको तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ लन्च एप्लिकेसन छ, यसलाई चाहिँ टिकमा हटाउँछु र फिनिस गर्छु। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ Lazesoft Recovery Suite software चाहिँ यो कम्प्युटरमा इन्स्टल भइसकेको छ। तपाईले यहाँ सर्टकट देख्न सक्नुहुन्छ डेस्कटपमा चाहिँ। त्यसपछि तपाईले चाहिँ आफ्नो कम्प्युटरमा पेन ड्राइभ चाहिँ इन्सर्ट गर्नुहोला। त्यसको लागि चाहिँ यहाँ म कम्प्युटर ओपन गर्छु र त्यस्तै नै यहाँ पेन ड्राइभ म यहाँ चाहिँ इन्सर्ट गर्न गइरहेको छु आफ्नो कम्प्युटरमा चाहिँ। यहाँ मैले आफ्नो कम्प्युटरमा पेन ड्राइभ इन्सर्ट गरिसकेको छु। तपाईले यहाँ देख्न सक्नुहुन्छ पेन ड्राइभ जी ड्राइभ रहेको छ र यो पेन ड्राइभ चाहिँ 4 GB को रहेको छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ। अब पेन ड्राइभ इन्सर्ट गरिसकेपछि अब तपाईले चाहिँ यहाँ सफ्टवेयर चाहिँ यो सफ्टवेयरलाई तपाईले ओपन गर्नुहोला। जस्तै यो सफ्टवेयरलाई ओपन गर्नु म गइरहेको छु, यस गर्छु र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ Lazesoft Recovery Suite Home भन्ने सफ्टवेयर देख्न सक्नुहुन्छ र यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ पेन ड्राइभ यहाँ। अब यो सफ्टवेयरको प्रयोग गरेर तपाईले आफ्नो पेन ड्राइभलाई चाहिँ बुटेबल बनाउन सक्नुहुन्छ। अब पेन ड्राइभलाई बुटेबल बनाउनको लागि यसमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि तपाईले यस्तो प्रकारको विन्डोज देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ please select the Windows version of the target computer। अब तपाईले जुन कम्प्युटरको पासवर्ड बिर्सिसक्नु भएको छ, जुन ल्यापटपको पासवर्ड बिर्सिसक्नु भएको छ, त्यो ल्यापटप अथवा कम्प्युटरमा कुन विन्डोज रहेको छ त यहाँ तपाईले ड्रप डाउन बटनमा क्लिक गर्नुहोला र यहाँबाट छान्नुहोला। जस्तै यहाँ चाहिँ विन्डोज 7 32 बिटको रहेको छ, यसमा यो सेलेक्ट गर्छु म। तपाईले आफ्नो अनुसारले चाहिँ सेलेक्ट गर्नुहोला। म चाहिँ विन्डोज 7 32 बिटको विन्डोजको पासवर्ड हटाउन गइरहेको छु। यसलाई म सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि अब तपाईले यहाँ नेक्स्ट बटन देख्न सक्नुहुन्छ र नेक्स्ट बटनमा चाहिँ क्लिक गर्नुहोला।
त्यसपछि तपाईले यहाँ चाहिँ बुटेबल मिडिया सेलेक्सन गर्नुपर्ने हुन्छ। यदि तपाईले सिडी डिभिडीलाई बुटेबल बनाउन चाहनुहुन्छ भने यो अप्सनलाई छान्नुहोला। यदि तपाईले पेन ड्राइभलाई बुटेबल बनाउन चाहनुहुन्छ भने युएसबी फ्ल्यासलाई छान्नुहोला र त्यस्तै नै यदि तपाईले आइएसओ इमेज बनाउन चाहनुहुन्छ भने आइएसओ इमेज अप्सनलाई छान्नुहोला। म चाहिँ पेन ड्राइभलाई बुटेबल बनाउन गइरहेको छु, यसमा चाहिँ म क्लिक गर्छु, यसलाई छान्छु र तपाईले यहाँ देख्न सक्नुहुन्छ जी ड्राइभ रहेको छ। जस्तै म कम्प्युटरमा जान्छु र यहाँ तपाईले देख्न सक्नुहुन्छ मेरो पेन ड्राइभ भनेको यहाँ जी ड्राइभ रहेको छ। त्यसरी नै यहाँ चाहिँ मैले जी ड्राइभ चाहिँ यहाँ सेलेक्सन गरेको छु। त्यसपछि तपाईले यहाँ स्टार्ट बटन देख्न सक्नुहुन्छ, स्टार्ट बटनमा चाहिँ क्लिक गर्नुहोला। अब तपाईले प्रोसेस भइरहेको तपाईले यहाँ देख्न सक्नुहुन्छ। प्रोसेस भइरहेको तपाईले यहाँ देख्न सक्नुहुन्छ। तपाईले यहाँ चाहिँ प्रोग्रेस भइरहेको देख्न सक्नुहुन्छ। Downloading the WinPE components from Microsoft website, please wait भनेर तपाईले यहाँ देख्न सक्नुहुन्छ। हामीले केही क्षण चाहिँ यहाँ वेट गर्नुपर्ने हुन्छ। प्रोसेस कम्प्लिट भइसकेको तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बुटेबल मिडिया बिल्डर भनेर देख्न सक्नुहुन्छ म्यासेज। अब तपाईले यहाँ चाहिँ सिम्पली यस चाहिँ गरिदिनु होला। अब चाहिँ जी ड्राइभलाई फर्मेटिङ गर्दैछ र त्यसपछि यहाँ चाहिँ केही समय लाग्छ, तपाईले वेट गर्नुपर्ने हुन्छ। यहाँ पनि तपाईले चाहिँ आफ्नो ल्यापटपको अथवा चाहिँ कम्प्युटरको कुनै पनि डाटा लस नगरिकन तपाईले आफ्नो ल्यापटप अथवा पिसीको पासवर्ड चाहिँ सजिलैसँग रिमुभ गर्न सक्नुहुन्छ यो प्रोसेसद्वारा चाहिँ। यहाँ तपाईले देख्न सक्नुहुन्छ विजार्ड फिनिस्ड भनेर। अब फिनिस भइसकेपछि तपाईले यहाँ चाहिँ फिनिस बटनमा चाहिँ यहाँ क्लिक गर्नुहोला। यसरी तपाईले आफ्नो पेन ड्राइभलाई चाहिँ बुटेबल बनाउन सक्नुहुन्छ। र अब चाहिँ तपाईले जुन कम्प्युटर अथवा ल्यापटपको पासवर्ड बिर्सिनु भएको छ, त्यो ल्यापटप अथवा पिसीमा गएर तपाईले चाहिँ बुट म्यानेजरमा जानुहोला र यो पेन ड्राइभको माध्यमबाट तपाईले पासवर्ड सजिलैसँग हटाउन सक्नुहुन्छ। त्यो कुरा पनि म देखाउन गइरहेको छु। विन्डोज 7 रहेको छ, यहाँ तपाईले देख्न सक्नुहुन्छ विन्डोज अल्टिमेट रहेको छ र त्यस्तै यो पिसीको पासवर्ड चाहिँ मैले बिर्सिएको छु। अब यो पिसीको पासवर्ड चाहिँ म रिकभर गर्न गइरहेको छु। यहाँ चाहिँ जस्तै यो पिसीको पासवर्ड हटाउनको लागि मैले चाहिँ यहाँ पेन ड्राइभलाई बुटेबल बनाइसकेको छु अघि नै र त्यो पेन ड्राइभलाई मैले यो कम्प्युटरमा चाहिँ इन्सर्ट गरेको छु। तपाईले यहाँ देख्न सक्नुहुन्छ मैले यो पिसीको चाहिँ पासवर्ड बिर्सिसकेको छु, जसमा कि विन्डोज 7 रहेको छ। अघि नै बुटेबल बनाएको पेन ड्राइभ चाहिँ मैले यो कम्प्युटरमा इन्सर्ट गरिसकेको छु। अब चाहिँ म यो पिसीलाई रिस्टार्ट गर्न गइरहेको छु र त्यसपछि बुट म्यानेजरमा चाहिँ अब जानुपर्ने हुन्छ। यहाँ चाहिँ म सिमोस सेटअप युटिलिटिजमा आइसकेको छु। तपाईले यहाँ देख्न सक्नुहुन्छ स्ट्यान्डर्ड सिमोस फिचर्स। म चाहिँ सेकेन्डमा जान्छु, एडभान्स्ड बायस फिचर्समा। अब म इन्टर गर्छु। इन्टर गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ बुट सिक्वेन्स भनेर, प्रेस इन्टर। बुट सिक्वेन्समा तपाईले चाहिँ फर्स्ट बुट डिभाइस देख्न सक्नुहुन्छ डिभिडी ड्राइभ, त्यस्तै नै सेकेन्ड बुट डिभाइस देख्न सक्नुहुन्छ हार्ड डिस्क र त्यस्तै नै थर्ड बुट डिभाइस देख्न सक्नुहुन्छ युएसबी भनेर। अब यहाँ चाहिँ मैले चाहिँ युएसबीलाई फर्स्ट बुट डिभाइस बनाउन गइरहेको छु। यहाँ चाहिँ म इन्टर गर्छु। इन्टर गरिसकेपछि यहाँ म युएसबी सेलेक्ट गर्न गइरहेको छु र इन्टर गर्छु। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ फर्स्ट बुट डिभाइस चाहिँ यहाँ तपाईले युएसबी देख्न सक्नुहुन्छ। अब त्यसपछि यहाँ म सेभ गर्नको लागि F10 गर्छु र ओके गर्छु। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ बुट भइसकेको छ। यहाँ लेजसफ्ट लाइभ सिडी यहाँ तपाईले देख्न सक्नुहुन्छ, यसमा इन्टर गर्नुहोला। त्यसपछि तपाईले यहाँ चाहिँ लेजसफ्ट रिकभरी सुइटको विन्डोज देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब तपाईले चाहिँ यहाँ विन्डोज रिकभरी गर्न सक्नुहुन्छ, डेटा रिकभरी गर्न सक्नुहुन्छ, यहाँ डिस्क इमेज एन्ड क्लोन गर्न सक्नुहुन्छ। यहाँ चाहिँ चौथो नम्बरमा रहेको छ पासवर्ड रिकभरी, यसमा चाहिँ तपाईले क्लिक गर्नुहोला। यहाँ चाहिँ तपाईले अब रिसेट विन्डोज पासवर्ड देख्न सक्नुहुन्छ। यहाँ चाहिँ नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि यस गर्नुहोला र त्यसपछि यहाँ तपाईले अब विन्डोज चाहिँ छान्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ विन्डोज आफै बाई डिफल्ट चाहिँ यहाँ सेलेक्ट भएको छ। त्यस्तै गरिकन यहाँ रिसेट लोकल पासवर्ड यहाँ सेलेक्ट गरिएको छ। त्यस्तै नै अब नेक्स्ट गर्नुहोला यहाँ चाहिँ। त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ युजर नेममा गेस्ट रहेको छ, एडमिनिस्ट्रेटर रहेको छ र एडिना रहेको छ। खास गरेर एडिनामा चाहिँ युजर नेममा चाहिँ पासवर्ड लागेको छ, त्यस कारणले गर्दाखेरि मैले चाहिँ यहाँ एडिना छानेको छु र त्यसपछि यहाँ नेक्स्ट गर्छु। नेक्स्ट गरिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ रिसेट या अनलक भनेर, यसमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ the password reset successfully भनेर, ओके गर्नुहोला र त्यसपछि यहाँ फिनिस गर्नुहोला। यहाँ चाहिँ फिनिस गरिसकेपछि अब तपाईले चाहिँ यो कम्प्युटरलाई तपाईले रिसेट गर्न सक्नुहुन्छ, रिस्टार्ट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ अब तपाईले कम्प्युटरबाट चाहिँ पेन ड्राइभ चाहिँ निकाल्नुहोला र पेन ड्राइभ निकालिसकेपछि तपाईले कम्प्युटरलाई रिसेट गर्नुहोला। साथीहरू, पासवर्ड रिमुभ गरिसकेपछि तपाईले चाहिँ कम्प्युटर अथवा ल्यापटपबाट पेन ड्राइभलाई चाहिँ रिमुभ गर्नुहोला र त्यसपछि रिसेट गर्नुहोला। रिसेट गरिसकेपछि तपाईले विन्डोज यहाँ ओपन भइरहेको तपाईले यहाँ देख्न सक्नुहुन्छ र साथीहरू, तपाईले यहाँ देख्न सक्नुहुन्छ हामीले अब कम्प्युटरलाई ओपन गर्दाखेरि कुनै प्रकारको पासवर्ड चाहिँ मगाएको छैन विन्डोजले। यसरी तपाईले यो सफ्टवेयरको प्रयोग गरेर तपाईले आफ्नो कुनै डेटा लस नगरिकन तपाईले एकदम सजिलै तरिकाबाट पीसीको अथवा ल्यापटपको पासवर्ड चाहिँ हटाउन सक्नुहुन्छ। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरुलाई मन परेको छ भने यो भिडियोलाई लाइक गर्नुहोला। त्यस्तै गरी यो भिडियोको बारेमा अरू पनि साथीहरूलाई जानकारी दिन चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गरिदिनुहोला। अन्तमा जाँदा जाँदै तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र त्यस्तै गरी बेल आइकनमा क्लिक गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको जानकारी तथा नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईहरुको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।